थारु भाषा एक नम्बर प्रदेशको सरकारी कामकाजको भाषा बनाउन मुख्यमन्त्री हिक्मत कुमार कार्की र कानुन मन्त्री रेवती रमन भण्डारीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082मा थारु भाषालाई समावेश गर्न थारु संयुक्त सङ्घर्ष समितिले बिहिबार ज्ञापन पत्र बुझाएका हुन्। प्रदेश 1मा विधेयक अनुसार नेपाली भाषा बाहेक दुई भाषा मैथिली र लिम्बू भाषालाई प्रस्ताव गरेको छ। ऐतिहासिक कालखण्डदेखि थारु भूमिमा राज्यको स्थापना भएको हो। राज्यले थारु पहिचानका विषयमा निस्वार्थ भावले समेट्नुको सट्टा विभेदमा चढेर हेर्ने गरेको छ। प्रदेशमा चौथो ठूलो भाषिक जनसङ्ख्या रहेको थारु भाषालाई नसमेट्नु षड्यन्त्र रहेकोले यस विरुद्ध थारु सङ्घ सङ्गठनहरूले संयुक्त सङ्घर्ष समितिबाट थारु भाषा प्रदेशको सरकारी कामकाजको भाषा समावेश गर्न माग गर्दै मुख्यमन्त्री कार्की, कानुन मन्त्री भण्डारी, काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई ज्ञापन पत्र बुझाएको छ। थारु भाषा सरकारी कामकाजको भाषाका लागि संसदमा छलफल गर्ने मुख्यमन्त्री कार्कीले आश्वासन दिनुभएको छ। थारु भाषा चौथो ठूलो भाषा रहेकोले थारु कल्याणकारिणी सभा लगायतका थारु सङ्घ सङ्गठनहरूको ज्ञापन पत्रले प्रदेश सरकारको ध्यानाकर्षण भएको मुख्यमन्त्री कार्कीले बताउनुभयो। प्रदेश सरकारी कामकाजको भाषाको विषयमा दुई ठूला दलको बीचमा छलफल भइरहेको बताउनुभयो। भाषा आयोगको म्यान्डेट अनुसार 4 वर्ष अगाडि संविधान त कानुन बमोजिम नेपाली भाषा बाहेकका दुई भाषा प्रयोग गर्न पठाएको निर्देशनको कार्यान्वयन गर्न विधेयक ल्याएको उल्लेख गर्नुभयो। यो विधेयक विभेदकारी होइन, तपाईहरूलाई विभेद गर्न खोजेको पनि होइन, जे आदेश आएको हो पालन गर्न खोजेको धारणा व्यक्त गर्नुभयो। विधेयकले थारु र अन्य भाषालाई कामकाजको भाषा नबनाउने भन्दैन, तर दुईवटा भाषालाई अनिवार्य भनेको छ। अरू भाषालाई भूगोल र क्षेत्रीय विशेषताको आधारमा संवैधानिक अधिकार रहेकोले क्षमताको आधारमा ल्याउँदै जानेछौँ भन्दै यसका लागि संसदीय छलफलमा रहेको र प्रदेश सरकार तपाईहरूको पक्षमा रहने फितलो र कमजोर आश्वासन दिनुभएको छ।
तपाईहरूले उठाएका कुराहरूप्रति हाम्रो ध्यान आकृष्ट भएको छ। हामी आजै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले पार्लियामेन्टमा पेश गरेको चाहिँ प्रदेश कामकाजको भाषा सम्बन्धमा दुईटा दलका बीचमा पनि केही छलफलहरू हामी गर्दैछौँ। नेपालको संविधानले चाहिँ भाषा सम्बन्धी जुन आयोग छ माथि, त्यो आयोगलाई दिएको म्यान्डेटको आधारमा उसले हामीलाई आजभन्दा 4.5 वर्ष अगाडि नेपाली भाषाभन्दा बाहेकका दुईटा भाषालाई कामकाजी भाषाको रूपमा प्रयोग गर्न भनेर संविधान तथा कानुन बमोजिम हामीलाई पठायो। नेपाली भाषा पछि सबभन्दा बढी मैथिली भाषा, मैथिलीपछि लिम्बू भाषा भएको तथ्याङ्कसहित, यद्यपि त्यसपछि थारु भाषा, चामलिङ, बान्तवा, राई, अरू उर्दू लगायतका थुप्रै भाषाहरू छन्। हामीलाई 10-11वटा भाषाहरू पठाएको छ। हामीले त्यो सबै कुरालाई हेरेर यसका जटिलताहरू, यसका समस्याहरू, यसलाई कार्यान्वयन गर्ने सम्भावना, यसका चुनौती सबै कुरालाई हेरेर हामीले लामो छलफल र अध्ययन गरेर एउटा विधेयक पेश गरेका छौँ। तपाईँहरूले भने जस्तै हो, तपाईँहरूलाई विभेद गर्न खोजेको पनि होइन, विभेदकारी कानुन पनि होइन। हामीलाई संविधानतः जे आदेश भयो त्यो आदेशलाई हामीले पालना गर्न खोजेका हौँ। हामीले बनाएको विधेयकले पनि के भन्दैन भने थारु भाषालाई कामकाजको भाषाको रूपमा प्रयोग नगर्ने अथवा अरू भाषालाई पनि नगर्ने भन्दैन, तर दुईटा भाषालाई अनिवार्य भन्छ। अरू भाषालाई त्यसका क्षेत्रीय विशेषता, भूगोलका विशेषताका आधारमा लागू गर्ने गरी स्थानीय भाषाको रूपमा प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। तर प्रदेशहरूले भाषाको प्रयोग गर्ने सन्दर्भमा बागमतीले बनाएको ऐन पनि नेवार भाषा र तामाङ भाषा मात्रै ल्यायो, उसले पनि गण्डकीमा पनि गुरुङ र मगर भाषा मात्रै ल्यायो। सबै प्रदेशमा दुईटा दुईटा मात्रै भाषा ल्याएको हुनाले हामीले दुईटा दुईटा ठुलो जनसङ्ख्या भएको भाषा ल्याएका छौँ। त्यसमा अरू भाषाको 5-5 वर्ष अवधि मूल्याङ्कन गर्ने, त्यसपछि फेरि नयाँ ढङ्गले जाने भन्ने कुरा पनि ल्याएका छौँ। हामीले अरू भाषाहरू 11वटा भाषिक समुदायका भाषाहरूको बारेमा पनि हाम्रो क्षमता र चाहिँ क्षमताले भ्याएसम्म ती भाषाहरूलाई अगाडि बढाउँदै जाने भन्ने कुरा पनि ल्याएका छौँ। विभेद गर्न खोजेका होइन, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु हुँदैन। तर अहिलेको हाम्रो संवैधानिक एउटा बाध्यता र संविधानको गरेको व्यवस्था अनुसार चाहिँ हामीले त्यो ल्याएका हौँ। यो पनि भर्खर छलफल मात्रै भएको सुरु भएको छ, यो पारित भएको छैन। सरकारले प्रस्तावको रूपमा तयार गरेर त्यहाँ लग्यो र त्यो छलफल भर्खर प्रारम्भ भएको छ। अब एउटा संयोग पनि तपाईँहरू जुन थारू भाषीहरू यहाँ हुनुहुन्छ, हाम्रो पार्लियामेन्टमा थारू भाषी साथीहरूले पनि 5-7 जनाको सङ्ख्या छ, उहाँहरू हुनुहुन्छ। उहाँहरूले पनि कुरा उठाउनु, हामीलाई इन्फर्मल उठाउनु भएको छ। अब छलफलको क्रममा यी कुराहरू पनि आउलान्। तपाईँहरूले भनेको अहिले कोशी प्रदेशको थारू भाषीहरूको सङ्ख्या चाहिँ 4.40 हो, अहिलेको डाटाले त्यो देखाएको छ। चौथो भाषा हो। त्यसले गर्दाखेरि यी कुराहरूको बारेमा हाम्रो ध्यान आकृष्ट भएको छ। अब पार्लियामेन्टमा हुने छलफल, तपाईँहरू जस्ता भाषिक समुदायले उठाउने कुराहरू, यसको ग्राउन्ड रियालिटी, यो भाषा सम्पादन कार्यान्वयन गर्ने सन्दर्भमा आउने खालका चुनौती र सम्भावनाहरू सबै कुरालाई अध्ययन गरेर हामी पार्लियामेन्टमा छलफल गरेर उपयुक्त निकास निकाल्नेछौँ। त्यो निकास निकाल्दा हामी सबै भाषिक समुदायलाई खुसी गरी निकाल्न सकियो भने राम्रो भयो। त्यो प्रयास हाम्रो रहनेछ। यो प्रयासमा कोशी प्रदेश सरकार चाहिँ तपाईँहरूको पक्षमा हुने नै छ र हामी दुईटा दलका नेताहरू पनि यहाँ भएको हुनाले हाम्रो पनि अहिले तपाईँहरूलाई भेट्नुभन्दा अघि पनि यो छलफल भएको छ। यो छलफलमा सबैका कुराहरू सुनौँ, यथार्थ रियालिटी के हो त्यो कुरा पनि आओस्, संवैधानिक कानुनी आवश्यकता र बाध्यतालाई पनि हेरौँ र हाम्रो प्रदेशभित्रको जनसङ्ख्या र भाषिक समुदायको उपस्थितिलाई हेरेर उपयुक्त निर्णय लियौँ भन्ने कुरा हामीले गरेको हुनाले कसैप्रति पनि अन्याय हुन दिने छैनौँ। अन्याय हुन नदिने प्रतिबद्धतासहित तपाईँहरूको यो ज्ञापन पत्रलाई हामी ग्रहण गऱ्यौँ। यस उप हामी आवश्यक निर्णय लिनु, छलफल आवश्यक प्रक्रिया अघि बढाउँदै जान्छौँ। तपाईँहरूसित हामी समयक्रममा आवश्यक छलफल गर्नु पऱ्यो भने फेरि तपाईँहरूका प्रतिनिधि बोलाएर पनि हामी छलफल गरेर बस्छौँ। यसले गर्दाखेरि एकलौटी ढङ्गले पास भइहाल्ने, उपेक्षा गरिहाल्ने यो कुनै सम्भावना छैन। तपाईँहरू आश्वस्त भएर जान म आग्रह पनि गर्छु।
उहाँले एकलोटी ढङ्गले नजाने यस विषयमा थारू सङ्घ सङ्गठनहरूको प्रतिनिधि बोलाएर पुनः छलफल गर्ने बताउनुभयो। यसैगरी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीलाई ज्ञापन पत्र बुझाएका छन्। चौथो ठूलो भाषिक जनसङ्ख्या रहेको थारू भाषालाई कानुन त राख्ने ठाउँ छ, तर यकिनन गर्न नसक्ने कानुन मन्त्री भण्डारीको कमजोर भरोसामा आशा व्यक्त गर्नुभएको छ। उहाँले प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रदेश सरकारले यो ऐन हो र नियमावली बन्दैछ, यो नियमावलीबाट के सम्बोधन गर्न सकिन्छ, त्यहाँ ठाउँ के छ त्यो हेरेर सम्बोधन गर्न हामी पोजिटिभ रहेको प्रतिबद्धता गरे पनि यकिनन गर्न नसक्ने मुख्यमन्त्री भण्डारीको धारणा रहेको छ।
र भाषा आयोगले के भन्यो भने यी दुईटालाई चाहिँ तिमी अनिवार्य गर, अरू चाहिँ भाषाहरूलाई चाहिँ स्थान विशेषमा तोकेर, प्रदेशले स्थान विशेष त तोक्ने कुरा भएन, त्यो तोक्ने कसले हो भन्दा त पालिकाले हो। त्यस कारणले पालिकाहरूले पनि भाषा आयोगको यो स्पिड अनुसार तिमीले चाहिँ प्रयोग गर भनेर त्यो बाटो पनि छोडियो। र अन्य भाषाको हकमा भोलि अवस्थिति, स्थिति, सामर्थ्य, त्यो चाहिँ त्यसको व्यवस्थापन कुरा मिलाउन सक्दाखेरि अरू भाषातिर पनि क्रमशः जान सकिने ठाउँ पनि त्यहाँ राखेको छ, ठाउँै बन्द गरेको छैन। तेस्रो कुरा, अहिले यो त एउटा मोटो ऐन मात्रै बन्यो, यसको विस्तृत व्याख्या चाहिँ नियमावलीले गर्छ फेरि, जो बन्न बाँकी नै छ। ऐन भनेको चाहिँ भाषा आयोगले जे तोकिदियो, ठ्याक्क निर्देशनात्मक हिसाबले तोक्यो, त्यसलाई त सम्बोधन अनिवार्य गर्नै पर्यो। त्योभन्दा बाहेकको अरू केही मिलाउने कुरा ऐनमा पनि ठाउँ राखिरहेको छ, नियमावली बन्न बाँकी नै छ। अब नियमावलीबाट के सम्बोधन गर्न सकिन्छ, ठाउँ के छ, त्यो अहिले ठ्याक्कै म भन्दिनँ, त्यो चाहिँ अलि धेरै छलफल गर्नुपर्छ, पढ्नु फेरि दोहोऱ्याएर पढ्नु पऱ्यो, तेह्राएर पढ्नु पऱ्यो, त्यसपछि त्यसको स्पेसल के के छ हेर्न पनि पऱ्यो। यो त फ्याट्टै भनिहाल्न त अहिले तुरन्तै सकिन्न। अब यो ऐन पास पहिला भइसकेपछि मात्रै अनि हामी यसको नियमावली चाहिँ त्यसपछि ऐन पास भइसकेपछि मात्रै नियमावलीको तयारी सुरु हुन्छ। र हामी कार्तिक 25 देखि लागू गरौँ भन्ने हिसाबले त्यो छ, कार्तिक 25 भित्रमा नियमावली पनि हामीले बनाउनै पर्छ।
ऐन र नियमावली प्रमाणीकरण भएपछि स्थानीय तहमा पनि जनसङ्ख्याको आधारमा भाषिक कामकाजीका लागि सर्कुलर गर्ने र सरकारी कामकाजीको भाषा प्रावधान ल्याउने बताउनु भएको छ।
र हामीले अरू भाषाहरूको लागि पनि अलिकति ठाउँ बाटो थोरै खोलेरै ल्याएका छौँ। पालिकाहरूलाई त हामीले अब यो पास भएपछि सर्कुलरै गर्छौँ कि तपाईँकोमा तिम्रो भाषामा बढी जनसङ्ख्या भएको भाषाहरूलाई कामकाजको भाषा यही ऐन बमोजिम नियम बनाएर गर्नु भनेर हामी ऐन पास भएपछि स्थानीय तहका सबै पालिकाहरू, काहीँ बान्तावाको बाहुल्यता होला, काहीँ थारूको बाहुल्यता होला, काहीँ चाहिँ के अरे अर्को मगरको बाहुल्यता होला, त्यो स्थानीय पालिकाहरूलाई हामी सर्कुलर गर्छौँ। हाम्रो ऐन पास नभई त्यो गर्नु भएन। ऐन प्रमाणीकरण भएर राजपत्र प्रकाशित भइसकेपछि हामी पालिकाहरूलाई त गर्छौँ नै, यो गर, यो प्रयोग गर है भनेर भन्ने हो। अब जबरजस्ती गर्न हामी सक्दैनौँ, किन मातहतको निकाय होइन त्यो।
मन्त्री भण्डारीले थारू चौधरी समुदाय समाजवाद रहेको बताउनुभयो। यस समुदायको 5वटा समाजवाद एकता, सङ्गठित सद्भाव, सहयोगी भावनाको सन्देशकार दिने समुदाय जाति रहेकोले यस समुदायबाट सबैले सिक्नुपर्ने सुझाव दिनुभएको छ। यस समाजवादलाई कम्युनिस्टले पहिले नै स्वीकार गरी आएकोले थारू समुदायलाई न्याय दिलाउन छलफलद्वारा प्रयास रहने भरोसामा राख्नु भएको छ।
मैले भन्ने गरेको छु, चौधरी समुदायबाट 5 कुरा चाहिँ यो समाजले सिक्नुपर्छ भनेर जहाँ पनि भन्ने गरेको छु। एक, भात खान बसेपछि को नोकर को मालिक सर र एउटै त्यो उसमा बसेर एउटा खाने हो। 10 जना परिवारको त्यो सबै त्यसको त्यो पखालेर यो थालमा, यो पखालेर यो थालमा, यो पखालेर यो थालमा हालेपछि अन्त्यमा एउटा भाँडा हालेर 2 मुठी भुस हालिदियो भने त 5वटा हाँस पालिँदो रहेछ नि त, खेर गएन नि त्यो। त्यो सिक्नु पर्यो। त्यो दाल भात जो अलिअलि बचेको हुन्छ नि त्यो फालिन्थ्यो बाहिर, पहाडेले फालिदिन्छ, अरूले फालिदिन्छ, मधेसीले पनि फालिदिन्छ, तर थारूहरूले फाल्दैन। त्यतिबाट चाहिँ 2 मुठी भुस त्यसमा थपिदियो भने 5वटा हाँस पालिन्छ। त्यो सिक्नु परेन अरू समुदायले। 3, जब मान्छे मरेको ठाउँमा जान्छ, आफ्नो मान्छे भार लिएर जान्छ किन? एकातिर चामल एकातिर दही धारेर लान्छ नि। भनेपछि भोज खुवाउनुपर्छ 10 दिनको दिनदेखि। त्यो भोजको कारणले त्यो चाहिँ के भने आफन्त चाहिँ ऋणमा नपरोस् भन्नको लागि सबैले अलिअलि अलिअलि अलि दही र चामल लाँदाखेरि त उसको जुन भोज त टर्यो। यो चाहिँ हामी समाजवाद भन्ने कम्युनिस्टहरूले समाजवाद भन्दै आयो नि, त्यो समाजवाद त थारूमा उहिलेदेखि थियो। यो हामीले लागू गर्नुपर्छ भन्नेको समाजवाद त चौधरी समुदायमा त परापूर्वकालदेखि नै थियो। त्यो त्यति राम्रो संस्कार र संस्कृति अरू कुनै समुदायमा छ भने नेपाली समाजको तराईमा है, पहाडको त म जान्दिनँ फेरि, लिम्बूको, राईको, मगरको, गुरुङको, तामाङको म त्यति जान्दिनँ, तर थारूको, यादवको, साहुको, मण्डलको त जान्दछु नि। यो समुदाय भनेको समाजवाद सिक्ने हो भने पहिला थारू समुदायको संस्कारबाट सिक्नुपर्छ भने जहाँ म यसो चिया पसलमा यसो गफ गफ हो भने यो राम्रो चिज चाहिँ त्यो थारू समुदाय 5वटा चिज मैले देखाएको छु, अरू पनि होला अलिअलि। र अनि अर्को कुरा चाहिँ के भने समाज चाहिँ सर्लक्क किन एक ठाउँमा झुरुप्प किन बस्छ, झुरुप्प किन बस्छ भन्दा सामाजिक सुरक्षा हो क्या त्यो। चोरले, डाकाले, फटाले आक्रमण गर्ने, लुट्ने कुरामा चाहिँ कम्तीमा त्यसले चाहिँ बचाउनको निम्ति आपसमा मिलेर बस्ने संस्कृति। झुरुप्प बसेको किन भन्दा आफ्नो सुरक्षाको लागि आपसमा मिल्नु पऱ्यो। मुद्दा गर्न झगडा गर्न जाने कम हुन्थ्यो पहिला पहिला। यो पनि अर्को चाहिँ राम्रो छ भन्ने चाहिँ मैले बुझेको हो। त्यस कारणले थारू भाषा जसरी मैथिली र लिम्बू लेखियो त्यही स्तरको थारू पनि लेखियोस् भन्ने जहाँसम्म तत्काल कुरा छ। यो विषयमा अब ठ्याङ्गै अहिले मैले भइहाल्यो ल भनिहाल्नु मेरो कुर्सीबाट अलि अप्ठ्यारो हुन्छ।
ज्ञापन पत्रका लागि थारू कल्याणकारिणी सभा सुनसरीका सभापति सगेन चौधरीले ज्ञापन पत्र वाचन गरेका थिए। यसभन्दा पहिले पत्रकार महासंघ मोरङको कार्यालयमा आफ्नो माग मुद्दामा पत्रकार सम्मेलन गरिएको थियो। पत्रकार सम्मेलनमा प्रदेश सांसद जयप्रकाश चौधरीले यस भाषा सरकारी भाषा कामकाजका लागि विधेयक मस्यौदा बारेमा सांसदहरूलाई जानकारी नदिएको दावी गर्नुभएको छ। तथापि पनि यस विषयमा पछि हटेको छैन भन्दै आफ्नो बचाउ गर्नुभएको छ।
यहाँहरूलाई सबैलाई थाहा होला, यो विधेयक मस्यौदा गर्दाखेरि हरेक उसमा माननीयज्यूहरूलाई सहभागी नगराएको कुरा यहाँहरूलाई थाहा नै छ, होइन? अब हामीले थाहा पाउने कुरा जब चाहे गैर सरकारी रूपमा होस् चाहे सरकारले ल्याएको विधेयक टेबल भइसकेपछि मात्रै जानकारी हुन्छ र हामीलाई अब टेबल भइसकेपछि जानकारी भइसकेपछि हामीलाई लागेका कुराहरू हामीले अब कहाँ कसरी सच्याउनुपर्छ, होइन? हामी अब आफ्ना रिजर्भेसनहरू अस्ति पनि उसमा सदनमा मैले राखेकै हो, होइन?
मैले अब यो किन गरिएन भन्ने कुराको के अरे प्रश्नको जवाफ मैले यति नै यहाँहरू सबैलाई थाहा छ। माननीयहरूलाई यो औपचारिक रूपमा टेबल भइसकेपछि मात्रै जानकारी थाहा हुन्छ र हामी पनि त्यतिखेरै थाहा पाएको हुनाले अगाडि नै यसको विमति जनाउने अवस्था भएन। धन्यवाद।
यस विषयमा पुनः अवगत गरौँ। ऐतिहासिक कालखण्डदेखि थारू भूमिमा राज्यको स्थापना भएको हो। राज्यले थारू पहिचानका विषयमा निस्वार्थ भावले समेट्नुको सट्टा विभेदमा चढेर हेर्ने गरेको छ। प्रदेशमा चौथो ठूलो भाषिक जनसङ्ख्या रहेको थारू भाषालाई नसमेट्नु षड्यन्त्र बुझ्न सकिन्छ। भाषा कामकाजीका लागि थारू कल्याणकारिणी सभा, सुनसरी, मोरङ, झापा, उदयपुर लगायत थारू सङ्घ सङ्गठनहरूले सङ्घर्षरत र प्रयासरत रहेका छन्। संयुक्त सङ्घर्ष समितिको गठनसहित 26वटा थारू सङ्घ सङ्गठनको ऐक्यबद्धता रहेको छ।
भाषा आयोगले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कको आधारमा प्रदेशमा सरकारी कामकाजको भाषा सिफारिस सम्बन्धमा विगतको आधार समेत लिई प्रदेशगत रूपमा 1% भन्दा बढी वक्ता भएका भाषाहरूमध्येबाट न्यूनतम दुईवटा भाषा वा 6% वा सोभन्दा बढी सङ्ख्या भएका भाषाहरूलाई सरकारी कामकाजी भाषाका रूपमा सिफारिस गर्ने निर्णय समेत नेपालको संविधान विपरीत र बदनियतपूर्ण रहेको छ। तसर्थ कोशी प्रदेश सरकारले ल्याएको विधेयकमा यथाशीघ्र संशोधन गरी सरकारी कामकाजको भाषाको रूपमा थारु भाषालाई समेत समावेश गर्नको लागि कोशी प्रदेश सरकार र विभिन्न पार्टीका संसदीय दलका नेताहरू र कोशी प्रदेशका सभाका सांसदहरूसँग जोरदार माग गर्दछौँ। हाम्रो अनुरोध र मागलाई नजरअन्दाज गरिएमा हामी संविधान सम्मत अधिकारको संरक्षणका लागि व्यापक आन्दोलनमा उत्रिने बाध्य हुनेछौँ र त्यसबाट हुने परिणामको सम्पूर्ण जिम्मेवारी कोशी प्रदेश सरकारको हुने कुरा यसै संयुक्त ज्ञापन पत्र मार्फत सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु।